के गर्ने, प्रकृतिसँग हामी सक्दैन।
हजुर, यहाँदेखि यो छारामा कसरी आउँदाखेरि यसरी यो ड्रम फुट्न पुग्यो, अचम्म छ है। यसरी पहिरो आएको छ है। हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 यो लामाखेत यो क्यानोनियनदेखि यो लाइभ त्यो भिडियो दिइरहेको छु। यो बाटै थिएन, बिहान हिँड्ने बाटो पनि थिएन। अहिले चाहिँ गाउँपालिकाको अन्नपूर्ण गाउँपालिकाको डोजर आएर चाहिँ साफ गरिसकेको र बाटो चालु भइसकेको छ भने यतातिर एकदम विघ्न वित्यासै पारेको छ। यता हेर्नु है, अब यस्तो यो छाराले कतिसम्म हानेको छ। यो क्यानोनियनको यो होटेल, सुरेश दाईको होटेलमा एकदमै क्षति पुगेको छ। पुरै बाढीले यस्तो भएको छ है, एकदम हिनाबिना भएको छ यो हिजो राति अविरल वर्षाको कारणले। यो क्यानोनियन हो यो। अरू बेला सेतो पानी आउँथ्यो, एकदम राम्रो देखिन्थ्यो। क्यानोनियन गर्ने ठाउँ है। ल यतातिर हाम्रो अतीत भान्जा हुनुहुन्छ, उहाँ लाइभमा हुनुहुन्छ है। माथि पानीको ट्याङ्की चाहिँ एकदम फुटालिदिएको छ। त्यो ड्रम कहाँ थियो भान्जा? त्यहीँ थियो। अनि कसरी गयो पनि ढुङ्गा त्यहाँ?
खाना माथि माथि सबै यहाँ ढुक्यो।
ए यहाँ, ए त्यो ठुलो हुँदाखेरि यो त हो, यो डाँडामा ठोकिएर आएको रहेछ होइन।
तपाईँले हेर्नु नि यहाँभित्र यहाँ।
ओहो ल है त, म यतातिर जाँदैछु। ओहो नि वित्यासै बनाएको छ है। उहाँदेखिको बाढीले यहाँसम्म हानेको छ। ड्रम त कच्चाको छ है, भिनाभिना बनाएको छ। यता पुरा यस्तो अवस्था छ है। यतातिर धारा छ है, यस्तो धारा पनि यस्तो भएको छ जम्मै, केही छैन है। यता हिँड्ने बाटै छैन है। ल यता चाहिँ बाथरुम यस्तो भएको छ है, बाथरुम ढोकासोका अब छैन केही पनि, कच्चाकुचो ए सबै यतासम्म 3-4वटा बाथरुममा चारवटै खत्तम बनाएको छ है। ल हेरौँ त, म यता भित्र पस्छु है त। सबै यस्तो छ है। बाहिर राखेको सजावट गरिएको सामान जति सबै केही छैन है। अब यो कुर्चीहरू, अब बस्ने टेबल सब चाहिँ एकदम खत्तम बनाइदिएको छ है। यहाँ बगैँचा त्यो ग्याबिङ सबै थियो, केही पनि छैन अहिले। हामी देख्न सकिन्छ पानीको ड्रम पनि यसरी भट्टै फुटेको छ है, कच्चा कुचो बनाइदिएछ। यहाँदेखि लगभग 100 मिटरभन्दा टाढो छ त्यो क्यानोनियन त्यो झरना। योभन्दा लगभग 200 मिटर अथवा 100 मिटर होला, 100 मिटर होला। उहाँदेखि यो छारामा कसरी आउँदाखेरि यसरी यो ड्रम फुट्न पुग्यो, अचम्म छ है, अचम्म लाग्ने कुरो है। ल यस्तो तरिकाले फुटेको छ है ड्रम। फेरि यताको ड्रम केही भएको छैन, फेरि एउटा ड्रम चाहिँ कच्चाकुचो भएको छ। ल हेर त, यति टाढासम्म हान्दो रहेछ। अब पुरा यो माटो थुप्रेको भएर यस्तो पुरै गज गज छ है। यहाँ खुट्टै डुबान पर्ने बेर छैन, यस्तो छ पुरै। अहिले चाहिँ पानी बिदो भएको लगभग 12 घन्टा भइसकेको छ, तर पनि यहाँ धमिलो पानी आइरहेको छ है। माथितिर सायद पहिरो गएर हुनसक्छ। यो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 लामाखेत क्यानोनियन बिरेठाँटी क्यानोनियन रहेको थियो। एकदम यो छहराले एकदमै धनको निकै नै ठुलो क्षति पुर्याएको छ
हो यो ढुङ्गा पहिल्यै थियो कि आएको वहाँबाट?
है।
यति बेला ल त्यो बाढीले यतैसम्म आएको छ, निकै नै ठुलो क्षति भएको छ। यता चाहिँ साफ गरिसक्नु भएको छ उहाँहरूले। यता भित्र किचन मात्रै अलिकति बाँकी छ, अरू सबै खत्तम। ए पुरै पुरै यहाँ भेल थियो, जम्मै सोरिसक्नु भयो अहिले।
यो अब लगभग यो अब लगभग दुईजना मान्छेले उचाल्नु पर्छ यो कुर्सी।
एकदम मोटो काठको कुर्सी, कच्चाकुचो, ओहो एउटा ड्रम कच्चाकुचो बनाएर छ। ल त यतातिर बार्बिक्यू पोल्ने चाहिँ यो अनि त्यो सबै डामाडोल भएको छ है। पुरै कच्चाकुचो, चारवटा बाथरुम टोयलेट चाहिँ खत्तमै भएको छ है।
क्रिसमस के अरे क्रिसमस ट्रीहरू
ए क्रिसमस ट्री पनि पुरै भाँचेको छ है, बिजुली पनि पुरै रहेछ, लाइट पनि पुरै खत्तम है।
हो त्यो
ल यति बेला सुरेश गुरुङ दाईको नै निकै ठुलो क्षति भएको छ। हामी यति बेला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी क्यानोनियनमा रहेका छौँ। हिजो राति होइन दाइ, कति गते? 27 गते।
27 गते हिजो राति लगभग 9:45 बजीतिर हो।
हिजो 27 गते 9:45 बजेतिर यहाँ ठुलो भेल आएको थियो र अनि यो क्यानोनियन छाराले यहाँ निकै ठुलो क्षति पुर्याएको छ। उहाँ क्यानोनियनको हाम्रो सुरेश दाई हुनुहुन्छ, सुरेश गुरुङ दाई नमस्ते।
नमस्ते मेरो भाइ,
हेर्नु न यत्रो ठुलो क्षति भयो है। अब अस्ति 22 गतेको त्यत्रो झरीमा पनि केही भएको थिएन, अहिले हिजो राति त्यस्तो हुन पुग्यो होइन?
के भयो पुग्यो भाइ। अब के गर्ने, प्रकृतिसँग हामी सक्दैन।
हजुर
अब यो हाम्रो तेस्रो पटक हो।
हजुर,
अब खोइ यस्तै भएछ, म त भयो नि यो तेस्रो पटक।
पहिला पनि यस्तो भएको थियो कि भएको थिएन यहाँ? अनि तेस्रो पटक भइरहँदाखेरि हजुरले फेरि आउँ पराउँ यस्तो हुन्छ भनेर केही सतर्कताहरू अप्नाउनु भएको थियो कि अप्नाउनु भएको थिएन?
अपनाउन त अपनाएको, अब मैले अपनाएर मैले यो नेचरसँग म सक्दैन। तर अब स्थानीय सरकार अथवा अब हाम्रो नेपाल सरकारले कुनै ल यसलाई चाहिँ नि उस गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि उहाँहरूको मध्यनजर गएन।
हजुर हजुर
यहाँ
हजुर,
नजाँदाखेरि भएको कुरा यही त हो, होइन र?
हो त नि। लगभग यति राम्रो एकदम सुन्दर ठाउँ थियो होइन, लगभग कति जति क्षति भयो होला नि हजुरको यहाँ?
यति त अब हजुरले देख्नुभएछ, यो केही छैन।
पानीको ड्रमदेखि लिएर यता टोयलेट बाथरुम सबै गयो होइन,
टोयलेट बाथरुम मेरो भित्र पनि उता बाढ गएछ, माथि यो सबै ऊ ठुलै ठुलो सबै गयो।
टिन पनि चुनी भइसक्यो।
त्यो त अब ऊ सबै गइसक्यो। अब लगभग अब त्यस्तै हो। हामीले अब चाहिँ कम्पनी दर्ता गर्दाखेरि अब 1.5 करोड रुपियाँको उस गरेर भ्यालुएसन गरेर हामीले अब त्यो पैसा खर्च गऱ्यो यहाँ। अब यो पटके भयो, अब चाहिँ नि गाह्रोसम्म यहाँ इन्भेस्ट गर्नलाई त्यति हो
अनि लगभग कति कति जतिको क्षति भयो होला नि हजुरको अहिले?
भयो होला नि।
अब यसलाई रिपेयरिङ गरेर पहिलाको जस्तै बनाउनु पर्यो कि अब
पहिलाको जस्तो बनाउनलाई त लाग्छ मलाई 25-30 लाख रुपियाँ चाहिन्छ
कम्तीमा 25-30 लाखको क्षति भएको छ होइन?
कम्ती। हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, हेर्नु यो गाडा सबै भत्किएको छ होइन।
अनि
अब यो सोर्नै लाग्यो मैले यहाँ त अब तपाईँको 1,36,000को त गिटी माटो ओछ्याएको छु मैले यो मुनि।
यहाँ चाहिँ गिटी ओछ्याएर यो हाम्रो यो क्रिसमस ट्री अनि यहाँ बस्ने ठाउँ एकदम राम्रो आरामदायी कुर्सीहरू सबै थियो, सबै लगेको छ है उहाँको।
मेरो बार्बिक्यू गर्ने चुलोहरू सबै गयो।
बार्बिक्यू क्रिसमस ट्री ओए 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 खसियो त यहाँ त।
भाँचिन्छ यहाँ
अब क्षति त ठुलै भयो नि त। अब यो सबै बनाउँदाखेरि त अब गाह्रै छ। ऊ पानीको ड्रम खत्तम भयो माथि, यो टिनहरू सबै चुनी भइसकेको छ। ल हुन्छ दाइ, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो भाइ, आइदिनु भयो मेरो भाइ।
अब ल ठिक छ दाइ, ल हजुरलाई पनि अब अर्कोचोटि अब केही होला नि, स्थानीय सरकारबाट केही होला नि भन्ने आशा गर्दै होइन, अब सानो मन नगर्नु होला है त। अब ल इन्सुरेन्स त होला नि?
धन्यवाद। छ
ए इन्सुरेन्स छ। ल ल, अब के गर्ने, विपद परेको छ।
इन्सुरेन्स पनि त्यस्तै हो।
ल अनि देश विदेशबाट हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त नि तपाईँ?
के भने मलाई स्याइ स्याइ गर्न आउँदाखेरि अब त नि सातो मात्र नल्याऊ, अलिकति पैसा पनि बोकेर आऊ, त्यति हो। अब गुरुङको त्यही हो, हो कि होइन? ल भन त, स्याइ स्याइ गर्ने बेलामा छ्याक्क
भयो त नि। ल ल, ठुलो क्षति भएको छ, अब सानो मन नगर्नु होला है त।
हो।
ल हुन्छ, ल ल हस् हस्। यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी क्यानोनियनको यो छहरा पँधेली छहरामा रहेका छौँ भने यहाँ बाटै थिएन बिहान, आज डोजर गाउँपालिकाको डोजर आएर बाटो बनाइसकेको छ, बाटो सुचारू भइसकेको छ भने यहाँदेखि लगभग 100 मिटर पर चाहिँ एउटा ढुङ्गाले चाहिँ त्यो घरमा झ्याल प्वाल पारेर अर्को झ्यालबाट ढुङ्गा निस्किएको छ। अचम्म लाग्ने कुरो भएको छ है, पत्याउनै नसकिने कि। हेर्नु है, अब यहाँदेखि अब तपाईँको 100 मिटर छ, लगभग 100 मिटरभन्दा बढी होला। ल यहाँ तपाईँको यहाँ ल ए यहाँसम्म चाहिँ खोला आएको छ भने यता आएको छैन है। ए अब यो घरमा अब अन्त कतै नलागिकन यसरी प्वाल परेको छ है। ए यहाँ बाङ्गै ल यस्तो प्वाल पारेको छ यहाँ। त्यसपछि ऊ अर्को ढोका खोलेर स्वाट्टै यो ढोका बाहिर निक्लेको छ। कति स्पिड आयो होला, अचम्म छ है। यहाँदेखि निकै टाढा छ है, त्यो निकै टाढा छ है क्यानोनको छहरा यहाँसम्म हानेको छ है। ल यो चाहिँ प्वाल पारेर पनि यो यत्रो छेडेर पनि यता गएको छ है एउटा ढुङ्गा, अचम्म लाग्ने कुरो। ल ल यहाँ मुनि चाहिँ तल गएको छ ढुङ्गा है। ल यो ढोका झ्याम्मा यो फरेर गएको छ है। यहाँदेखि लगभग 100 मिटरभन्दा बढी छ। कसरी आयो होला ढुङ्गा, अचम्म छ है। त्यो भनेको हामी देख्न सक्छौँ त्यहाँ क्यानोनिन, त्यही हो। क्यानोनिनमा निकै लगभग 25 देखि 30 लाखसम्मको क्षति भएको सुरेश दाई, उहाँ सञ्चालक सुरेश दाईले जानकारी दिनुभएको छ। ल है त यति बेला हामी बिरेठाँटी क्याम्प साइटमा आइपुगेका छौँ। यहाँ पनि यो अविरल वर्षाको कारणले ठुलो क्षति पुगेको छ। हजुरहरूलाई म देखाउने छु है त। यो गाडीलाई पनि उहाँ राखेको बेलामा माथि पहिरो आएर चाहिँ कचाकुचु भएको छ है गाडी। ल तर त्यति ठुलो क्षति चाहिँ होइन, ल यतातिर निकै स्क्र्याच भएको छ। ल यस्तो भएको छ है पहिरोले गाडीलाई पुरेर। ल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी क्याम्प साइट भर्खर भर्खर उहाँहरूले सुरुवात गर्नुभएको थियो। हेर्नु त अब पहिरोले यस्तो विध्वंस मच्याएको छ। अब माथिबाट कस्तो यो अलिकति किचनभित्र पुरै हिलो बसेको छ, तर कफी सपतिर पनि त्यस्तै छ। माथिबाट यसरी पहिरो खसेको छ, तर ल यता तलतिर पनि यस्तो छ, फेरि पुरै वाल भत्किएको छ टोटल्ली पुरै। ओहो विध्वंस मच्याएको छ त पानीले त। यता चाहिँ झन् नि धराप छ फेरि। त्यो त अब कति बेला ढल्छ थाहा छैन नि, अब पानी पर्ने बित्तिकै ढलिहाल्छ नि। सागर के छ त खबर? कति बजेतिर हो थाहा छ?
राति 1 बजे।
राति 1 बजे? तिमी त यहाँ थिएनौ होला। ए
यहाँ 1 बजे, उता 11 बजीतिर। त्यहाँनिर
उता त 10 बजे भन्थ्यो, यहाँ राति 1 बजे, त्यो उहाँभन्दा यहाँ पछि रहेछ होइन?
उताबाट आएको।
यो बिरेठाँटी क्याम्प साइटको है यो किचन। ल हेर त। ए अब यहाँ माथि यस्तो छ, यो पनि त तल भत्किएर टेरो बनाइदिएको छ किचनको। तर चाहिँ यो बलियो भएको कारणले गर्दा यो घरले उतापट्टि चाहिँ भेल रोकेर उता गएको छ भने पुरा हिलोहरू यता त्यता पन्छ्याइसक्नु भएको छ। निकै ठुलो क्षति भएको छ यति बेला। ए पन्छ्याइसक्नु छैन पुरै। कार पनि यहीँ माथि राख्नुभएको छ, त्यही भएर कार कुच्चिएर छ क्या।
कस्तो यति किचन बचेको रहेछ, अलिकति बलियो भएको कारणले गर्दा अलिकति यता ढल्किएको छ है। यसरी पहिरो आएको छ है। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी क्याम्प साइट, नयाँ रिसोर्ट उहाँहरूले खोल्दै हुनुहुन्थ्यो, अब खोल्न नपाउँदै यत्रो ठुलो क्षति गरेको छ। यता चाहिँ यति राम्रो छ है। तलतिर रहेको वालहरू पनि सबै ढलिसकेको छ। यो चाहिँ यो वाल ढल्न लागिसकेको छ, त्यही भएर यहाँ बिछ्याएको ढुङ्गा पनि निकालिसक्नु भएको छ लगभग आधा आधी। यता चाहिँ खतरा छ, अब पानी आउने बित्तिकै यो एकदम जोखिममा छ यो। यस्तो अवस्थामा छ है। यो कफी सप यतातिर पनि पुरै पानी हिलो भेल बसेको छ है त। अझै पन्च्याउँदै हुनुहुन्छ। पानी कसो आज दिनभरि परेन, मौसम राम्रो छ, नत्र बहुत गाह्रो हुन्थ्यो है। ल हजुरहरू जहाँ हुनुहुन्छ जहाँ रहनुहुन्छ अनावश्यक रूपमा बाहिर नहिँड्नु होला, आफ्नो सुरक्षित तरिकाले आफू बस्नु होला। ल हेर त यस्तो छ, बिजोग छ है। जताततै बाटोघाटो पुरै बन्द भएको छ। घोरैपानी पुनिल जाने बाटो पनि पूर्ण मान्छे हिँड्ने बाटो पनि छैन। त्यहाँ चाहिँ सम्भवतः समय मिलेसम्म जानेछु। यो बिरेठाँटी क्याम्प साइट, ल यो बिरेठाँटी क्यानोनियन है। पोहोर पनि क्षति गरेको थियो, अहिले पनि निकै क्षति। अब 3-4 घन्टा डोजरले खनेपछि बल्ल बाटो खुलेको छ यहाँ। अझै पनि धमिलो पानी आइरहेको छ है। जाने बाटोको अवस्था यस्तो छ है यतातिर। यो किलुको यतापट्टि है, खोलाभन्दा यता। खोला पनि आज मान्छे तर्न सक्ने स्थिति छैन,